चीनको हाई स्पिड रेल विश्वकै तेज र लामो सञ्जाल। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। चीन हाल विश्वकै तीव्र गतिमा विकास भइरहेको मुलुक हो, जसमा पछिल्ला केही दशकमा पूर्वाधार विकासमा अचम्मको फड्को मारेको छ। चीनको सबैभन्दा ठूलो र चर्चित उपलब्धिमध्ये एक हो बुलेट ट्रेन अर्थात् हाई स्पिड रेल सेवा। बुलेट ट्रेन भन्नाले तीव्र गतिमा चल्ने रेललाई जनाइन्छ, जुन विशेष किसिमको ट्र्याकमा चल्छ र यसको गति सामान्य रेलको भन्दा धेरै गुणा छिटो हुन्छ। चीनले सन् 2008मा पहिलो पटक बुलेट ट्रेन सेवा सुरु गरेको थियो र त्यसयता निरन्तर रूपमा यस क्षेत्रमा प्रगति गर्दै आएको छ। आज चीनसँग विश्वकै सबैभन्दा ठूलो हाई स्पिड रेल सञ्जाल छ, जसको लम्बाइ 50,000 किलोमिटर भन्दा बढी भइसकेको छ। चीनको प्रमुख सहरहरू Beijing, Shanghai, Guangzhou, Shenzhen, Chengdu लगायतका ठाउँहरूलाई जोड्ने बुलेट ट्रेनले दैनिक लाखौं मानिसलाई छिटो, सस्तो, सुरक्षित र समयमै यात्रा गर्न सहयोग पुर्याइरहेको छ। बुलेट ट्रेनको सामान्य गति 250 किलोमिटर प्रति घण्टा हुन्छ भने चीनका केही मार्गमा चल्ने ट्रेन 350 किलोमिटर प्रति घण्टा भन्दा पनि बढी गतिमा चल्न सक्षम छन्। यस प्रकारको तीव्र गतिको रेल सेवा अत्याधुनिक प्रविधिमा आधारित हुन्छ, जसमा न्यून आवाज, झस्कावट विहीन यात्रा, स्वचालित सुरक्षा प्रणाली र आरामदायी सिट सुविधा रहन्छ। चीनको सुरुवातमा जापानको सिन्कानसेन प्रणालीको अध्ययन गरे पनि अहिले आफ्नै प्रविधिमा आधारित फुसिङ मोडेलका ट्रेन उत्पादन गर्न थालेको छ, जसले चीनलाई आत्मनिर्भर बनाएको छ। बुलेट ट्रेनले चीनमा केवल यातायातमा क्रान्ति ल्याएको छैन, यसले सामाजिक, आर्थिक र पर्यावरणीय दृष्टिले पनि ठूलो परिवर्तन ल्याएको छ। समयको बचतले व्यवसाय र रोजगारमा सकारात्मक असर पुर्याएको छ भने क्षेत्रीय समावेशी विकासलाई पनि टेवा पुर्याएको छ। दुर्गम क्षेत्रलाई पनि ठूला सहरसँग जोड्दा त्यहाँ लगानीको आकर्षक बढेको छ र जनजीवनको गुणस्तरमा सुधार आएको छ। बुलेट ट्रेन बिजुलीबाट चल्ने भएकाले पेट्रोलियम जन्य इन्धनको प्रयोग घटेको छ र वातावरण मैत्री यातायात प्रवर्धन भएको छ। लाखौं मानिसले रेल निर्माण, सञ्चालन र मर्मत कार्यमा रोजगारी पाएका छन्, जुन सामाजिक पक्षबाट पनि सकारात्मक परिवर्तन हो। अहिले चीनको आफ्नो रेलमार्गलाई अन्तर्राष्ट्रियकरण गर्दैछ, जसमा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत विभिन्न देशसँग रेल सेवा विस्तार गरिरहेछ। चीन लाओस रेलमार्ग र युरोपसम्मको मालवाहक रेलले यस अवधारणालाई अझ स्पष्ट बनाएको छ। यस्तो अवस्थामा प्रश्न उठ्छ, के नेपाल जस्तो विकासोन्मुख पहाडी भूगोल भएको देशमा पनि बुलेट ट्रेन सम्भव छ त? सिधा जवाफ हो, अहिलेका लागि चुनौतीपूर्ण छ, तर दीर्घकालीन तयारीसहित सम्भव पनि छ। नेपालको भूगोल पहाडी र जटिल भएको कारण बुलेट ट्रेन निर्माण निकै खर्चिलो र प्राविधिक रूपमा कठिन मानिन्छ। जहाँ चीनमा समथर भूमि छ, नेपालमा ठूला पहाड, खोज, नदी र भूस्खलन युक्त क्षेत्र छन्, जसले रेलमार्ग बनाउन अप्ठ्यारो पार्दछ। यद्यपि नेपालका केही सम्भावित मार्ग छन् जहाँ भविष्यमा बुलेट ट्रेन जस्तो आधुनिक रेल सञ्चालन गर्न सकिने सम्भावना देखिन्छ। तीमध्ये काठमाडौँ पोखरा, काठमाडौँ चितवन बुटौल र काठमाडौँ निजगढ मार्ग प्रमुख मानिन्छन्। काठमाडौँ पोखरा मार्ग पर्यटनको दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण छ र यदि तीव्र गतिमा यातायात सेवा स्थापित गरियो भने दुवै सहरको आर्थिक गतिविधि अझ तीव्र हुन सक्छ। तर यस्तो योजना कार्यान्वयन गर्न नेपालले धेरै कुरा तयार गर्नुपर्छ। पहिलो कुरा हो अत्याधुनिक लगानीको आवश्यकता। 1 किलोमिटर बुलेट ट्रेन बनाउँदा अर्बौं रुपियाँ खर्च हुन्छ। यस्तो लागत नेपालको वर्तमान आर्थिक अवस्था अनुसार अत्याधिक हो। अर्को कुरा प्रविधि र जनशक्तिको तयारी। नेपालसँग अहिले बुलेट ट्रेन निर्माण, सञ्चालन वा व्यवस्थापनको अनुभव छैन। यस्तो अवस्थामा विदेशी सहकार्य बिना यस्ता परियोजना अघि बढाउन कठिन हुन्छ। अर्को महत्त्वपूर्ण पक्ष हो राजनीतिक इच्छा शक्ति र दीर्घकालीन योजना। यस्ता ठूला परियोजनामा स्थिर सरकार, दिगो योजना, समयअनुसारको नीतिगत लचिलोपन आवश्यक पर्छ, जुन नेपालमा प्राय कम देखिन्छ। तर यसलाई पूर्ण रूपमा असम्भव भन्न मिल्दैन। यसले चीन, भारत, जापान वा अन्य देशसँग सहकार्य गरेर सुरुवातमा साधारण रेल विस्तार गर्न सकिन्छ। त्यसपछि सेमी हाई स्पिड रेल अर्थात् 150-200 किलोमिटर प्रति घण्टाको रेल चलाएर प्रयोगात्मक अभ्यास गर्न सकिन्छ। यस्ता अभ्यासको प्रविधिमा दक्ष जनशक्ति तयार पार्न र आधारभूत संरचना निर्माणको अनुभव दिन्छ। नेपालले काठमाडौँ निजगढ, काठमाडौँ पोखरा रेलमार्गबारे सम्भाव्यता अध्ययन पनि गरिसकेको छ, जसलाई अगाडि बढाउन सकिन्छ।
यस्ता मार्गहरू भविष्यमा बुलेट ट्रेन सञ्चालन गर्न सक्ने आधार बन्न सक्छन्। हालसालै चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत नेपालसँग रेल सेवा विस्तारबारे पनि छलफल गरेको थियो। यदि नेपालले दीर्घकालीन सोच राखेर काम गर्यो भने विदेशी लगानी, प्रविधि र सहकार्य मार्फत भविष्यमा नेपालमा पनि तीव्र गतिका रेल चल्न सक्ने सम्भावना प्रबल छ। यसका लागि पूर्वाधार नीति, यातायात रणनीतिक र प्रशासनिक क्षमतामा सुधार गर्नुपर्छ। नेपालले यदि आजबाटै सुरु गर्यो भने आगामी 15-20 वर्षभित्र बुलेट ट्रेन जस्तै सेवा सञ्चालन गर्न सक्ने स्थिति बनाउन सकिन्छ। अहिलेको प्राथमिकता चाहिँ साधारण रेल मार्गको विस्तार, मर्मत र सुधार गर्नुपर्छ।